काठमाडौँको सबैजसो पुरानो एवं कलात्मक घर व्यापारीका गोदामका रूपमा परिणत भएका छन्। बाबु बाजेको पालादेखि चल्दै आएको साना ठुला र घरानिया मोमो पसलेहरूको ठाउँमा ठुला ठुला फेसन आर्ट खुलेका छन्। कवि कलाकारले साँझ गफगाफ गर्दै घाँटी भिजाउने अखडाहरू विस्थापित भइसकेका छन्। ती ठाउँमा ठुला ठुला मदिरा पसल खुलेका छन्। सहरका भित्री भागहरूको रूप फेरिएको छ। चोखा गल्ती होस् कि भैँसीको टोल, दुबम्बाल होस् कि ओमबहाल, सबै पुराना टोलको स्वरूप बदलिएको छ। बजारको यो रूप नयाँ पनि होइन, यसलाई पुरानो भन्न पनि सकिन्न। मिल्दैन। यो निर्माण र प्रतिमाणले सहरको स्वरूप बिगारेको छ। सहरको आकार नै कस्तो कस्तो अर्थात् नचिनिने भएको छ। असन बजार र न्यु रोडको बिचमा कतै अलमल्लिएको छ राजधानी सहर। असन बजारले अहिलेसम्म पनि राजधानीको सहरको रूपमा मौलिकता धानेको छ। स्थानीय उत्पादन रामतोरिया, नौला तरकारी, गुन्द्रुक खुर्सानी भाग लगाएर बेचिने ज्यापुनीहरू पनि असन बजारका मौलिकता हुन्। न्यु रोड काठमाडौँ सहरको डाउनटाउन रहेन। न्यु रोड जताततै फैलिएको छ। टौदहदेखि टोखासम्म सहर फराकिलो भएको छ, तर यो सहरका सेवा खुम्चिएका छन्। सहरको छेउकुना जहाँ बसे पनि मानिस एकपटक असन बजार आउनै पर्छ। काठमाडौँको आदत नै भइसक्यो असन बजार। नघुमेसम्म काठमाडौँ सहरको भ्रमण पुरा हुँदैन। असन बजारमा भिडभाड हुने नौला कुरा होइन। काठमाडौँको सहर पनि यस्तै यस्तै नै भएको छ। काठमाडौँको सहर यति बाक्लो नहुँदा पनि इन्द्रचोकदेखि असन र भोटाहिटीसम्मको सडकमा मानिस छिचोल्ने नसकिने भिड लाग्थ्यो। इन्द्रचोकबाट साइकल चढेर भोटाहिटी छिचोल्ने तन्नेरीको सबैले प्रशंसा गर्थे। अरू बजारमा सामान्य भिड हुन्छ, चाडपर्वमा अलि बढी भिड लाग्छ। असनमा बाह्रै महिना बाह्रै काल भिड लागिरहेको हुन्छ। असन बजारका लागि सधैँ चाडबाड, सधैँ उत्सव। असन बजार नेपालको सुपर डुपर मार्केट हो, जसलाई अहिले खुलेका मल तथा सपिङ सेन्टरहरूले कहिल्यै चुनौती दिन सक्दैन। के पाइँदैन असन बजारमा? जिरा, मरिच र अन्य मरमसला, जाइफलदेखि जाइपत्र समेत, घौटेदेखि रुप्तेलेसम्म, ग्यास, डकार, सुमन गोली, रसाली, काष्ठ लगायत वैद्यका सबै प्रकारका ओखती, साहुले नै मात्र मिलाएर दिने यस्ता ओखती र थुप्रै अन्य सरसामान लिन आउँछन्। वर्ष 1 नम्बरदेखि पश्चिम 1 नम्बर हजारौँ जनता। असन बजारले नधानेको वा नधानेको सहर सामानका लागि क्षेत्रपाटी, नरदेवी जस्ता असन बजारका सहायक बजारहरू थिए। अहिले ती बजारहरू पुरै बदलिएका छन्। सहरको गौरवका रूपमा रहेको मन्दिर एवं चैत्यहरूको संरक्षणमा सहरबाट बसाई नसरेका स्थानीय निवासीहरू सक्रिय छन्। काठमाडौँको सामाजिक, धार्मिक अनि निष्ठावान छ। यो सहरको विकास सङ्गठित हिसाबले हुन सकेको भए राम्रो हुन्थ्यो होला। अहिले जे जति बाँचेको छ त्यस्तै राम्रो रेखदेख एवं सुरक्षा गर्ने हो भने काठमाडौँ सहरले अझ राम्रोसँग नेपाली गौरव धान्नेछ। काठमाडौँ एउटा म्युजियम सहर हो। कला, संस्कृति एवं पुरातत्वको सङ्ग्रहालय हो। यो सङ्ग्रहालयभित्र बसेपछि मानिस छक्क पर्छ। म्युजियमभित्र रमाइला मानिसहरू तथा उनीहरूको बस्ती छ। त्यस्तै अहिले राजधानीको असनलाई तिहार पर्व लागेको छ। जताततै झिलमिली, जताततै फुलमालाको व्यापार, जताततै मनोरञ्जनका सामान देख्न पाइन्छ असन बजारभित्र। धन्न धानेको छ काठमाडौँलाई असन बजारले।